नेपाली जनताले सुख नपाइकन नेपाली जनताको लागि विकासको मानक के हुन्छ भन्ने कुरा उदाहरण नदेखाइकन हामी पछाडि हट्नेवाला छैनौँ। अब यो बेग कसैले रोकेर रोकिनेवाला छैन। भएको छ, म गएर फिर्ता आउँछु भने होइन।
हामी यति त मान्छे नै होइन, तपाईँ गएर आउनेसम्म कुर्नु पर्ने, हामीले तपाईँलाई माथि पुऱ्याएको कसले?
तपाईँ एकछिन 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 एकछिन।
ए सानो दाइ, ए दाइ, बाटो छोड्नु न।
हाम्रो लागि आउनु पऱ्यो
यो भनेको छलफल भइरहेको छ। प्लिज, मैले एकदम नाइस रिक्वेस्ट गरेँ तपाईँसँग है।
होइन नि, हामीले त नेता भन्दा हामी नेतालाई पो गाली गरेर उहाँलाई व्यक्तिगत हामीले के
अनि ठिक छ, होइन, एकजनाले भन्नुहोस् न है।
उहाँ पनि बोल्ने शैली भयो त।
हस्, हामी चुनावको बेलामा भोट मागेर मात्रै हिँडिदिन्छौँ।
देशको मिसाएर हुन्छ।
एकजनाले भन्नुहोस् न, के
हामी के भन्नुहुन्छ?
No more, no more debate, please.
यस्तो कुराले साथी हाम्रो देश बन्दैन के। तपाईँ हामी नम्र भएर बस्नु पर्यो।
देशको कुरै नगर्नु होइन, म तपाईँसँग फर्स्ट भन्छु, फर्स्ट देशको कुरै नगर्नु भन्नु म भनौँ किन फर्स्ट गाउँ बनाउनु, घर बनाउनु, त्यो पछि देश बन्छ नि।
त्यही त, गाउँ बनाउन, घर बनाउन तपाईँ हामी बस्नु पर्यो नि होइन।
सबभन्दा फर्स्ट सुन्नु न कुरा, मेरो कुरा सुन न अगाडि होइन, मेरो कुरा सबभन्दा फर्स्ट हामी राम्रो हुनु पऱ्यो नि।
हस्।
जस्तो मैले तपाईँसँग रिसाएर, सुन्नु न, मैले हजुरसँग रिसाएर बोलेँ नि, हजुरले त नम्र भएर बोल्नुपर्ने हो नि,
एक्ज्याक्टली, तपाईँले त्यही अपेक्षा गलत गर्नुहुन्छ क्या साथी।
हो नि त? हजुरले नम्र भएर बोल्नुपर्ने हो नि त, होइन त?
तपाईँलाई जे हुन्छ नि, होइन होइन, त्यो गलत त्यो होइन के,
हजुरकै अपेक्षा मात्र पुरा हुनुपर्ने हो र हामीहरूको
मैले ढुङ्गा हान्ने, तपाईँले ढुङ्गा हान्ने,
होइन।
अपेक्षा
तपाईँले हान्नुभयो भने होइन, तपाईँले हान्नुभयो भने मलाई पनि रिस उठ्छ के, त्यो सबैलाई रिस उठ्छ।
त्यसरी सबै यो संसारै अन्धो भइहाल्यो नि दिदी यार।
त्यस्तो नगर्नुहोस् के। यो समाजलाई राम्रो बनाउने हो भने तपाईँ पनि मिठो बोल्नुहोस्, म पनि मिठो बोलेर समस्या एकछिन न एकछिन म बोल्छु क्या।
मिठो बोलेर नहुँदो रहेछ के, मिठो बोलेर नहुँदो रहेछ, मिठो बोलेर हुँदैन, मिठो बोलेर हुँदैन, मिठो बोलेर भाइ केपी मिठो बोल्ने भए त हामी केपीलाई सपोर्ट गरिहाल्छौँ नि।
मिठो बोलेर समाधान हुन्छ भने किन चर्को बोल्नुहुन्छ? मिठो बोलेर होइन, तपाईँ त्यो झर्काइले तपाईँ गलत बुझ्नुभयो क्या।
उहाँले रेल
बोली नै सपोर्ट
त्यहाँ मान्छे पर्खिरहेको छ, मान्छेको घरमा बाली पसेको छ।
ल्याइदिन्छु भन्छ, रेल ल्याइदिन्छ, जेल ल्याइदिन्छु भन्छ, मिठो बोलेको कुरा होइन।
वाउ, नाइस।
हामीले भेट्न खोज्दा हजुरलाई
तपाईँहरूलाई शुभकामना छ साथीहरू, जे गर्नुभयो
हजुरलाई पनि शुभकामना छ,
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँलाई झन् धेरै शुभकामना, गाडी बनाएर घर दिनुभयो।
कतिजनालाई रोजगारी दिनुभयो म्याम?
रोजगार
हजुर सांसद भएपछि कतिजनालाई रोजगारी दिनुभयो यो क्षेत्र नम्बर 2? होइन, हामीले सोध्न नपाएको,
अफिसमा होइन, फोनमा होइन, जानु हजुरहरू।
अब कसलाई सिद्ध्याउने, कसलाई हान्ने, यही रवि लामिछानेले सुरु गरेको हो। यसलाई चाहिँ पहिला हान्ने भनेर सोचेर हो कि क्या हो? खालि आक्रमण यतैतिर हुन्छ। सब आक्रमणले उहाँहरूलाई लाग्दो हो यो अभियान रोकिन्छ, यो अभियान बन्द हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान मात्रै होइन, यो युवा पुस्ताको पुस्तान्तरणको अभियान हो। अब यो रोकिनेवाला छैन। जति प्रहार गर्नुहुन्छ त्यति मजबुत भएर हामी आउँछौँ।